श्रीमद्भगवद्गीता ज्ञान योग अध्याय 4 श्लोक 28 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, द्रव्य यज्ञास तपो यज्ञ योग यज्ञास तथा परे स्वाध्याय ज्ञान यज्ञाश्च यतय संसित व्रता। हे अर्जुन, आफ्ना कठोर व्रतलाई हर तरहले पालन गर्ने योगीजनहरूमध्ये कतिपयले द्रव्यदान यज्ञ, कोही तपो यज्ञ तथा कोही भने चित्तवृत्ति निवारणद्वारा समाधिरूप यज्ञ अथवा योग यज्ञ र कोही भने नित्य कर्म अनुष्ठान रूप स्वाध्याय यज्ञ एवं कोही ज्ञानरूप यज्ञ इत्यादि गर्दछन्। हरेक नदी समुद्रमा गएर मिसिन चाहन्छ। जुनसुकै नदी, चाहे त्यो पूर्व गइरहेको होस्, चाहे पश्चिम, चाहे उत्तर, चाहे दक्षिण, उसलाई सोध्यो तिमी कहाँ हिँडेका छौ, कहाँ हिँडेकी छौ भनेर सोध्यो भने उसले भन्छ, मलाई कृपया नरोक, महासागरसँग भेटिनु मेरो एकमात्र उद्देश्य हो। प्रत्येक मनुष्यको उद्देश्य जीवनमा परम तत्त्वको अनुभव गर्नु हो। परमात्मामय परम ऊर्जामा आफ्नो सानो निजी ऊर्जा लगेर समर्पित गरिदिनु जीवनको एकमात्र उद्देश्य हो, प्रयोजन हो। यो प्रयोजन थाहा पाएर कर्म गर्नु र थाहा नपाइकन कर्म गर्नुमा त्यति नै फरक छ जति सुख र दुःखको बीचमा फरक छ, स्वर्ग र नर्कको बीचमा फरक छ। यदि मैले आफ्नो जीवनको परम प्रयोजन थाहा पाएर कर्म गरेँ भने मेरो जीवन एउटा नयाँ सम्भावनाहरूको श्रृङ्खलातिर अगाडि बढ्न सक्छ। थाहा नपाइकन मैले कर्म गरेँ भने जीवनमा दुःख बाहेक केही रहँदैन। आजको यो सूत्रमा भगवान कृष्णले विभिन्न किसिमका यज्ञहरूको बारेमा चर्चा गर्दै हुनुहुन्छ। एउटा त भन्दै हुनुहुन्छ कि द्रव्य यज्ञ, द्रव्य यज्ञको मार्फतबाट पनि कोही व्यक्तिहरू अर्जुन ममा आउने प्रयास गर्छन्। द्रव्य यज्ञ भनेको के हो? मनुष्य कामनाको एउटा जालो हो, इच्छा आकांक्षा वासनाहरूको एउटा कठपुतली हो र यी सबै इच्छा आकांक्षा वासनाहरू धनमा, दौलतमा वा द्रव्यमा गएर समाहित भएका हुन्छन्। इच्छा आकांक्षाहरूको परिपूर्ति गर्ने माध्यमको रूपमा हामीले द्रव्यलाई, धनलाई हेर्छौँ। केही व्यक्तिहरू अरूको धन लुट्नमा, अरूसँग जे छ त्यो मेरो होस्, अरूसँग भएको कुरा, अरूसँग भएको धन, अरूसँग भएको सम्पत्ति सम्पदा मेरो होस् भन्नमा तत्पर छन् भने भगवान कृष्ण भन्नुहुन्छ कोही व्यक्ति जो द्रव्य यज्ञमा लागेका छन् तिनीहरू चाहिँ आफूसँग भएको द्रव्य, आफूसँग भएको हरेक सम्पत्ति सम्पदालाई ममा चढाउँछन्, ममा समर्पित गर्न थाल्छन्, मेरो कार्यमा लगाउँछन्। यसरी द्रव्य यज्ञ गर्ने व्यक्तिहरू पनि अर्जुन सनै सनै मतिर यात्रा गरिरहेका हुन्छन्। हो, तिनीहरूको कदम बडो सानो, बडो छोटो र तिनीहरूको गति बडो मन्द हुन्छ, तर पनि तिनीहरूको अन्तिम प्रयोजन मतिरै आउने हो। भगवान कृष्ण अगाडि भन्नुहुन्छ कोही तप यज्ञमा लागेका हुन्छन्। हेर्नुहोस् त कति किसिमका तपस्याहरू छन्। यी तपस्या गर्ने व्यक्तिहरू, तपस्या गर्ने साधक साधिकाहरूको प्रयोजन पनि कसरी तपस्याबाट मेरो आफ्नो शरीर, मेरो मन, मेरो अहंकारलाई गलाउँदै गलाउँदै म परमात्मा रूपी महासागरमा पग्लेर जान पाऊँ। जसरी एउटा हिउँ ठोस हुन्छ, तर त्यो हिउँ पग्लिन थाल्यो भने बग्न थाल्छ, ठोस भइन्जेल बग्दैन। जो व्यक्ति निजी अहंकारमा बाँचेको छ, निजी आग्रह पूर्वाग्रहमा बाँचेको छ, ऊ ठोस बरफको डल्लो जस्तै हो। तर त्यही व्यक्ति जुन दिन पग्लिन थाल्यो, जुन दिन अध्यात्मको आगोले उसलाई अलिअलि जलाउन थाल्यो, अध्यात्मको सूर्यले उसलाई जलाउन थाल्यो, तपको सूर्यले जसलाई पगाल्न थाल्यो, बिस्तारै ऊ पानी भएर बग्न थाल्छ र सनै सनै महासागरतिर यात्रा गर्न थाल्छ। तर त्योभन्दा माथि उसको गरिमा त्यस दिन आउँछ जुन दिन ऊ बिल्कुल बग्नी मात्रै होइन, अब बाफ बन्यो, बरफबाट जल बन्यो, जलबाट बाफ बन्यो र त्यो वाष्पको रूपमा उडेर सिधै आकाशसँग मितेरी लाउन थाल्छ, आकाशलाई छातीमा समाहित गर्न थाल्छ वा आकाशको छातीमा आफू गएर समर्पित हुन थाल्छ, समाहित हुन थाल्छ। जीवन बरफबाट जल बन्दै वाष्प बन्ने प्रक्रिया हो र तपो यज्ञ यसको लागि सहायक विधि हो। भने कोही भने चित्तवृत्ति निवारणद्वारा समाधिरूप यज्ञ, योग यज्ञद्वारा ममा आउन खोज्छन्। अष्टाङ्ग योग छ महर्षि पतञ्जलिको, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यी योगका आठवटा अङ्गहरू। प्रत्येक अङ्गको प्रयोजन हो कि व्यक्तिलाई कसरी परमात्मामय बनाउने, कसरी व्यक्तिको आन्तरिक शून्यतामा परमात्माको परम पूर्णता ल्याएर जोडिदिने। यी यज्ञहरू, प्रत्येक यज्ञको उद्देश्य चाहिँ चित्तवृत्तिको निवारण हुन्छ। हाम्रो भड्किरहेको चित्त एउटा फ्रिक्वेन्सीमा तरङ्गायित हुन्छ र यो भड्किरहेको चित्त जबसम्म शान्त हुँदैन, चित्तको वृत्ति जबसम्म निवारण हुँदैनन्, तबसम्म कसरी परमात्माको पदार्पण हुन सक्छ? अहिले पनि तपाईँ मलाई जब सुन्दै हुनुहुन्छ, यतिखेर बाहिर कहीँ पन्छी कराइरहेको होला, कुनै जनावरको आवाज होला, पशुको आवाज होला वा कसैले तपाईँलाई बोलाइरहेको होला, तपाईँले मलाई पुरै सुनिराख्नु भएको छ, तपाईँको ध्यान यतैतिर छ सबै भने बाहिरको कुराहरू तपाईँको ध्यानबाट छुट्छ। यसै गरी जसको चित्तमा वृत्तिहरू छन्, वासनाहरू छन्, उसले परमात्माको त्यो सानो आवाजलाई सुन्नै सक्दैन। त्यो परम ब्रह्मको जुन छाप छ ऊभित्र, उसको जुन न्युता छ, उसको जुन निमन्त्रण छ, त्यो निमन्त्रणलाई आत्मसात गर्नै सक्दैन, बुझ्नै सक्दैन। बडो सानो मसिनो आवाज हुन्छ परमात्माको, परम ऊर्जाको आवाज मसिनो हुन्छ। किनभने परम ऊर्जालाई ठुलो आवाजले कराउनु पर्ने कुनै जरुरी हुँदैन। सबै नदी, सबै नालाहरू उसैका एउटा अङ्ग हुन्। उसले ठुलो ठुलो आवाजले केही पनि गर्नु पर्दैन। सानो सुस्केर हाले जस्तै बडो ध्यान दिए मात्रै सुन्न सकिने, ध्यानपूर्वक छुन सकिने, ध्यानपूर्वक सुँघ्न सकिने, ध्यानपूर्वक स्वाद लिन सकिने, बडो ध्यानपूर्वक देख्न सकिने र ध्यानपूर्वक स्पर्श गर्न सकिने ऊर्जा हो त्यो परमात्मा ऊर्जा। त्यो तपाईँ ममा वरिपरि भित्र बाहिर 24 घण्टा प्रवाहित भइरहेको छ। परमात्माले ओतप्रोत छौँ हामी। परमात्माको ऊर्जा नै, परमात्माको परम स्पर्श नै हाम्रो वरिपरि छ। तर हाम्रो ध्यान चाहिँ चित्तका वृत्तिहरूले अन्त कतै लगिदिएको छ। त्यसकारणले योगको महत्व, योगले हाम्रो चित्तको वृत्तिहरूलाई निवारण गर्छ, बिस्तारै शान्त गर्छ र परमात्माको त्यो मिठो भन्दा मिठो, सुरिलो भन्दा सुरिलो र सानो भन्दा सानो निमन्त्रणालाई पनि हामी स्वीकार गर्न सक्छौँ। उसँग हामी जोहरी खेल्न सक्छौँ, उसँग पदमा पद मिलाएर हामी अगाडि बढ्न सक्छौँ। भने कोही स्वाध्याय यज्ञबाट पनि ममा आउने प्रयास गर्छन्। स्वाध्याय यज्ञ भनेको के हो? स्वाध्याय भनेको आफ्नो बारेमा बुझ्ने प्रयास गर्नु। हाम्रो पुरै ध्यान अन्यत्र छ। स्वाध्याय यज्ञ आजको दुनियाँमा सबैभन्दा विरल पाइने यज्ञ हो। तपस्या गर्न पनि मान्छे तल्लीन छन्, द्रव्य दान गर्न पनि तल्लीन छन्, अरू अरू यज्ञ हामी काफी गरेको देख्छौँ, तर स्वाध्याय रूप यज्ञबाट पनि भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन तिमी ममा आउन सक्छौ। यो पनि राजमार्ग हो, ख्याल गर। स्वाध्याय यज्ञ भनेको के हो? बिस्तारै मलाई के सोच आउँछ, म कस्तो खाले मान्छे हुँ, के गर्दा खुसी हुन्छु, के गर्दा दुखी हुन्छु, आफ्नो बारेमा बुझ्ने प्रयास गर्ने।
मेरो जीवनको उद्देश्य के हो, कहाँ जान हिँडेको हुँ, र बिस्तारै आफूलाई हेर्ने, कस्तो कुराले मलाई खुसी बनाउँछ, कस्तो कुराले मलाई दुखी बनाउँछ, केले मलाई शान्त बनाउँछ, केले मलाई अशान्त बनाउँछ, आफूलाई हेर्ने। स्वाध्याय भनेको अरू किताबहरू पढ्ने होइन। यो जुन टीका म प्रयोग गरिरहेको छु, यो टीकाले नित्य कर्मानुष्ठान रूप भन्छ, तर यो टीकासँग म सहमत छैन। आफ्नो जुन भित्र छ त्यसलाई बुझ्ने प्रयास गर्ने, आफूलाई बुझ्दा बुझ्दै एक दिन जीवनलाई, जगतलाई सम्पूर्ण रूपले बुझिन्छ। यसैलाई स्वाध्याय यज्ञ भनिन्छ। भने भगवान भन्नुहुन्छ यतय संसित व्रता। यतय भनेको प्रबुद्ध व्यक्तिहरू, बडो गरिमाले भरिएका व्यक्तिहरू, परम ज्ञानले भरिएका व्यक्तिहरूले मलाई आफ्नो ज्ञानको यज्ञ, आफ्नो ज्ञानको अग्निद्वारा पनि पाउँछन्। अर्जुन, वास्तवमा परमात्मा तिरको यात्रामा सबैभन्दा बढी सहायक वस्तु पनि ज्ञान हो, सबैभन्दा बढी बाधक पनि ज्ञान हो। मिथ्या ज्ञान सबैभन्दा बढी बाधक हो भने असली ज्ञान, प्रामाणिक ज्ञान, सत्य ज्ञान चाहिँ सबैभन्दा बढी सहायक कुरा हो। हामी आफ्नो जे जानेका छौँ आजसम्म त्यसैलाई ज्ञान भन्ठानेका छौँ। ज्ञानको एउटै प्रमाण छ, म परम आनन्दमा डुबेँ कि डुबिन। परम आनन्दमा डुब्न मलाई मद्दत गर्छ भने त्यो ज्ञान हो, होइन भने अध्यात्मको आँखामा त्यही हो अज्ञान, त्यही हो अविद्या। विद्या त्यो हो जसले मलाई परम शान्त, परम आनन्दित, परम सुखी बनाउँछ र अविद्या त्यो हो जुनले मलाई दुखी बनाउँछ। अहिले मैले जे पनि जानेको छु यो कसौटीले हेर्ने हो भने सम्भवतः सबै अज्ञान होला, सबै अविद्या होला। र यसरी आत्मज्ञानी व्यक्तिहरू ज्ञान यज्ञद्वारा, संयम यज्ञद्वारा, स्वाध्याय यज्ञद्वारा मतिर यात्रा गर्न थाल्छन् र मलाई भेट्टाउँछन् अर्जुन भनेर भगवान कृष्ण भन्नुहुन्छ।